लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसस्तथापस् स्पर्शे च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र दर्शकवृन्द यहाँहरूका प्रश्नहरूलाई पनि हामी समेट्नेछौँ भने ज्योतिषसँग सम्बन्धित विविध विषयमा चर्चा गर्ने गरेका छौँ र दर्शकवृन्द यहाँहरूकै प्रश्न जिज्ञासाहरूलाई आजको बसाइमा पनि हामीले समयले भ्याएसम्म समेट्नेछौँ भने आज साताको प्रथम दिवस भएको हुनाले या प्रथम दिन भएको हुनाले यहाँहरूका साप्ताहिक राशिफलका बारेमा पनि हामी चर्चा गर्नेछौँ र यहाँका प्रत्यक्ष टेलिफोनहरूलाई पनि लिनेछौँ भने परोक्ष रूपमा प्राप्त भएका प्रश्नहरू जन्ममितिहरूलाई पनि हामी लिनेछौँ र दर्शकवृन्द कार्यक्रम अवधिभर कार्यक्रम हेरी साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र दर्शकवृन्द लागौँ आजको सर्वप्रथम आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल मार्गशीर्ष महिनाको 9 गते रविबार, चन्द्रमाका आधारमा मार्गशीर्ष कृष्ण पक्ष, नवमी तिथि, नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र, योगमा वैधृति योग रहनेछ भने करणमा तैतिलकरण रहनेछ। 11:13:24 तत्पश्चातको समय भनेको गरकरणको रहनेछ। चन्द्रमा सिंह राशिमा रहनेछन् भने सूर्योदय प्रातः 6:32:53 हुनेछ। त्यस्तै गरेर सूर्यास्त साँझ 5:06:59 हुनेछ। त्यस्तै गरेर 24 नोभेम्बर 2024 यो त रह्यो आजको पञ्चाङ्ग। र दर्शकवृन्द नौवटा ग्रहहरूले प्रत्यक्ष रूपमा प्रभाव पार्ने या मानव जीवनलाई मात्र नभएर प्राकृतिक अवस्थामा पनि प्रत्यक्ष रूपमा या परोक्ष रूपमा प्रभाव पार्ने ग्रह नै ती नौवटा हुन्। नौवटा मध्येमा पनि अझ सिद्धान्तका आधारमा हेर्ने हो भने या सिद्धान्त ज्योतिषका आधारमा यसको विषयमा चर्चा गर्ने हो भने सातवटा ग्रह प्रत्यक्ष प्रभाव पार्ने खालका ग्रह छन् या ती ग्रहबाट प्रत्यक्ष प्राप्त भएको ऊर्जाले प्रत्यक्ष रूपमा प्रभाव पार्ने गर्छ भनेर ज्योतिषीय विद्वान गुरुहरूले चर्चा गर्नुभएको छ। र मानवहरूमा मानवको चेतनामा यसले कस्तो प्रभाव पार्छ या प्राकृतिक अवस्थामा के कस्तो प्रभावहरू पर्छन् भन्ने विषय पनि यहाँहरू समक्ष हामी चर्चा गर्नेछौँ। र केही ग्रहका स्वभावका आधारमा पनि यहाँहरूका प्रश्नलाई लिएर ग्रहका स्वभावका आधारमा या ग्रहका नकारात्मक पक्ष र सकारात्मक पक्षका बारेमा पनि हामी चर्चा गर्नेछौँ। त्योभन्दा पूर्व साप्ताहिक राशिफल प्रस्तुत गर्नु पूर्व यो सप्ताह पर्ने विशेष व्रत पर्वहरू के कस्ता छन् त भन्ने विषयमा चर्चा गरौँ। हामीसँग रहेको छ 2081 साल मार्गशीर्ष महिनाको 9 गतेदेखि 15 गतेसम्मको राशिफल र जस अन्तर्गत 10 गते सोमबार गुहेश्वरी यात्रा परेको छ भने 11 गते मङ्गलबार उत्पत्तिका एकादशी व्रत परेको छ। एकादशी व्रत लिने व्यक्तिहरूका लागि एकदमै उत्तम दिन पनि रहेको छ भने दुई पुष्कर योग पनि परेको छ उक्त दिन। र दर्शकवृन्द दुई पुष्कर योग भन्नाले उक्त दिन गरेका धार्मिक कार्यहरू, आध्यात्मिक कार्यहरू या ऊर्जासँग सम्बन्धित कार्यहरू द्विगुणित रूपमा फल दिने खालका हुन्छन् या उक्त दिन गरेका सामाजिक कार्यहरूबाट सफलता हासिल हुन्छ भन्ने ज्योतिषीय विश्वास रहेको छ। र त्यस्तै गरेर 13 गते बिहिबारका दिन प्रदोष व्रत परेको छ, जो स्वास्थ्यका लागि या दीर्घायुका लागि या परिवारका लागि या सन्तान प्राप्तिका लागि लिने व्रत पनि हो र शिवजीको विशेष दिनका रूपमा पनि लिइन्छ प्रदोष व्रतलाई। त्यस्तै गरेर 15 गते शनिबार बाला चतुर्दशी परेको छ। बाला चतुर्दशी भन्नाले आफ्ना दिवंगत पितृहरूको स्मरणमा सद्बीज छर्ने गरिन्छ भने 14 गते राति पितृहरूका नाममा अखण्ड दीप बाल्ने धार्मिक प्रचलन रहेको छ र देवालयहरूमा, शिवालयहरूमा विशेष गरेर यस्ता कर्महरू गरिन्छ जो दिवंगत पितृहरूका लागि अखण्ड दीप प्रज्वलन गरेर रातभरि मन्त्रोच्चारण, भजन कीर्तन, देवस्तुतिहरू गरेर प्रातःकालीन समयमा उक्त अखण्ड दीपलाई जलाशयमा या नदीहरूमा बगाएर प्रायश्चित गोदान गर्दै सद्बीज छर्ने प्रचलन रहेको छ, जो यो बाला चतुर्दशी अन्तर्गत पर्ने गर्दछ, जो 15 गते शनिबारका दिन परेको छ। र दर्शकबिन, यो त रह्यो साताको व्रत पर्वहरूका बारेमा। के के छन् त यो साता पर्ने व्रत पर्वहरू भनेर यहाँहरू समक्ष राखे। र दर्शकबिन, लागौँ साप्ताहिक राशितर्फ। सर्वप्रथम मेष राशिबाट यो साप्ताहिक राशिफल उठान गर्न चाहन्छु र मेष राशिका लागि विशेष गरेर स्वास्थ्य, शारीरिक ऊर्जा एकदमै शुभ रहनेछ। त्यस्तै गरेर पुराना रोगबाट भने मुक्ति मिल्ने समय पनि रहनेछ। शिक्षामा अध्ययन या शिक्षा क्षेत्रमा अध्ययनमा प्रगति हुनेछ, नयाँ ज्ञान र सिप सिक्ने अवसर प्राप्त हुनेछ। रोजगारको क्षेत्रमा भने पेसागत क्षेत्रमा सुधार देखिन्छ, नयाँ अवसरहरू प्राप्त हुने सम्भावना रहनेछन्। त्यस्तै गरेर यात्रा सम्बन्धी विदेश या वैदेशिक यात्राको तयारी हुने व्यक्तिहरूका लागि अनुकूल समय रहनेछ। पारिवारिक खुसीको वातावरण बन्नेछ भने नजिकका व्यक्तिहरूबाट सहयोग प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा बढ्ने समय पनि रहनेछ। त्यस्तै गरेर प्रेम जीवनमा स्थिरता आउनेछ भने दुवै पक्षले एक अर्कालाई राम्ररी बुझ्ने मौका प्राप्त हुनेछ मेष राशिका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। वृष राशिका लागि स्वास्थ्य या मानसिक स्वास्थ्य क्षेत्रमा मानसिक तनाव देखिन सक्छ, तर ठूलो स्वास्थ्य समस्या भने देखा पर्ने छैन। अध्ययनमा सुधार भएर जानेछ भने विशेष प्रकारको सफलताको सम्भावना रहेको छ। त्यस्तै गरेर मन एकाग्र गर्न आवश्यक पनि रहनेछ, किनकि मन चञ्चल हुनाले विविध क्षेत्रहरूमा समस्या देखा पर्न सक्छ। त्यस्तै गरेर रोजगारको क्षेत्र कार्यको चापले या कामको चापले तनाव बढ्न सक्छ भने धैर्यताका साथ काम गर्नुहोला। विदेश यात्रा या वैदेशिक यात्राको क्षेत्रमा अझै पर समय या समय अनुकूल नरहन सक्छ या वैदेशिक यात्राका लागि ढिला सुस्ती हुने सम्भावना देखिएको छ। सामाजिक मान प्रतिष्ठा बढ्ने समय पनि रहनेछ। त्यस्तै गरेर प्रेम सम्बन्धमा केही असमझदारी देखा पर्न सक्ने देखिन्छ भने आपसी संवादबाट त्यस्ता समस्याहरू समाधान गर्न सकिनेछ र संवादमा विशेष ध्यान दिनुहोला र आपसी भावनामा विशेष ध्यान दिनुहोला वृष राशि हुनेहरूले। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। अर्थोपार्जनका अवसरहरू प्राप्त हुनेछन्। त्यस्तै गरेर पारिवारिक स्वास्थ्यमा ध्यान नदिँदा खर्च बढ्न सक्ने समय रहनेछ। धार्मिक कार्यको सहभागिताले केही आध्यात्मिक ऊर्जाहरू प्राप्तिको महसुस हुने देखिन्छ भने अध्ययन अध्यापनमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। त्यस्तै गरेर खेल तथा मनोरञ्जनमा भने केही उत्साहको समय रहनेछ। बुधबारदेखि दैनिक खर्चमा वृद्धि हुनुका साथै पारिवारिक असमझदारी बढ्न सक्छ भने स्वास्थ्यमा समस्या देखा पर्ने भएकाले खानपानमा ध्यान दिनु उचित हुनेछ। चल अचल सम्पत्तिप्रति केही विवाद बढ्ने सम्भावना देखिएको छ। मान्यजनको सल्लाह लिनु हितकार हुनेछ। प्राविधिक कार्य सफल हुनेछन् भने पराक्रम बढ्नुका साथै अधुरा कार्य पुरा हुने समय रहनेछ मिथुन राशिका लागि। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशिका लागि सामाजिक मान प्रतिष्ठा बढ्ने समय रहेको छ। स्वास्थ्यमा क्रमिक सुधार आउनेछ भने व्यापार व्यवसायमा केही आर्थिक सङ्कट देखा पर्न सक्नेछ। शारीरिक आलस्यता बढ्नुका साथै स्वास्थ्यमा उत्तर चढावको स्थिति रहनेछ भने प्रेम सम्बन्धमा रहने व्यक्तिहरूका लागि आपसी सद्भावका साथै आत्मीयता बढ्ने समय रहनेछ। साताको मध्यमा आय आम्दानीका नयाँ सम्भावनाहरू देखा पर्नेछन्। वैदेशिक यात्राको योग देखिएको छ भने धार्मिक क्षेत्रमा वाद विवाद बढ्न सक्ने भएकाले बोल्दा सावधानी अपनाउनुहोला। परिवार र मान्यजनको सहयोगले अध्ययन अध्यापनमा प्रगति हुनेछ। त्यस्तै गरेर शुक्रबार भने कर्मप्रति निष्ठा बढ्नेछ भने उच्च पदस्थ व्यक्तिको सामीप्यता रहने हुँदा शत्रु परास्त भएको महसुस हुनेछ। त्यस्तै गरेर अधुरा कार्य पुरा हुने समय पनि रहनेछ कर्कट राशिका लागि। त्यस्तै गरेर लागौँ पाँचौँ राशि सिंहतर्फ। कृषि तथा पशु सम्बन्धी कार्ययोजनाहरू, व्यावसायिक कार्ययोजनाहरू बन्नेछन्। आफन्तसँगको सम्बन्धमा सुधार हुनुका साथै वैचारिक सामीप्यता बढ्ने समय रहनेछ। अध्यापनरत विद्यार्थी या अध्ययनरत विद्यार्थी या अध्यापनरत शिक्षक वर्गका लागि सुखद नतिजाले स्फूर्ति बढाउने समय रहेको छ। विश्वास पात्रको सहयोगमा असहज कार्य सहज बनेर सफल पनि हुनेछन्। साताको मध्यमा दुविधा एवं राजनीतिक शङ्का बढ्न सक्छ। प्राविधिक कार्य यथावत रहनुका साथै दैनिक व्यापारबाट भने आंशिक लाभ प्राप्तिको समय रहनेछ। साताको अन्त्यमा भने सामाजिक तथा सुरक्षा क्षेत्रमा केही आर्थिक व्यवहार थपिनेछ। धार्मिक कार्यको खर्चले आध्यात्मिक ऊर्जा प्राप्ति हुने समय पनि रहनेछ भने अनुसन्धानात्मक कार्यहरूप्रति प्रगति हुँदै जाने देखिन्छ सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ छैठौँ राशि कन्यातर्फ। कन्या राशिका लागि साताको प्रारम्भमा आफन्त तथा मान्यजनसँगको भेटघाट हुने अवसर जुट्नेछ। व्यवसायमा आशातीत लाभका सङ्केतहरू देखा पर्दै जानेछन्। त्यस्तै गरेर मनोरञ्जनात्मक गतिविधिमा भने धनराशि खर्च गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर सामाजिक तथा आध्यात्मिक कार्यहरूमा रुचि बढ्नेछ भने देवस्थलको भ्रमणले दैविक कृपा प्राप्ति हुने समय पनि रहेको छ। यानि कि कुनै पनि नयाँ महत्त्वपूर्ण कार्यहरू प्रारम्भ गर्दै हुनुहुन्छ भने दैविक स्तुति या देव स्तुतिका साथ प्रारम्भ गर्नुहोला, कार्य अवश्य सफल हुने समय रहेको छ। सकारात्मक र शुभ ग्रहको सकारात्मक प्रभाव रहनेछ यहाँको राशिमा। त्यस्तै गरेर मित्रजनबाट सहयोग प्राप्त हुनेछ भने आयात निर्यात सम्बन्धी व्यवसायमा भने सुधार हुँदै जानेछ। वैदेशिक व्यापार सन्तोषजनक रहनेछ। शारीरिक स्फूर्ति बढ्नेछ भने अध्ययनप्रति आलस्यता बढ्ने भएको हुनाले अध्ययनमा रुचि घट्नेछ। साताको अन्त्यमा सामाजिक कार्यमा सहभागिता बढ्ने समय रहनेछ कन्या राशिका लागि। त्यस्तै गरेर लागौँ सातौँ राशि तुलातर्फ। तुला राशिका लागि विशेष गरेर भौतिक सुविधाप्रति ध्यान जानाले दीर्घकालीन तथा महत्त्वाकांक्षी योजनाहरू बन्नेछन्। सोमबारदेखि स्थिति अनुकूल बन्दै जानेछ। त्यस्तै गरेर संयुक्त व्यवसायमा भने समस्या देखा पर्न सक्ने भएकाले संवादबाट त्यस्ता समस्याहरू हल गर्नुहोला। बुधबारदेखि रोजगार तथा आर्थिक लाभका क्षेत्रमा केही चुनौती देखा पर्नेछ। सामाजिक कार्य सम्पन्नका लागि कडा मेहनत गर्नुपर्नेछ भने उच्च पदस्थ व्यक्तिसँगको भेटघाटले योजना सफल बन्नेछन्। साताको अन्त्यमा आर्थिक पक्ष कमजोर रहनेछ भने आपसी समझदारीमा घरायसी समस्या समाधान हुनेछ। त्यस्तै गरेर खानपानमा ध्यान दिनाले स्वास्थ्यमा सुधार हुनेछ। अध्ययन अध्यापनमा बाधा आउने भएकाले सरस्वतीको उपासना गर्नुहोला। प्रतिष्ठा जोगाउन गोपनीयतामा भने ध्यान दिनुपर्ने हुन्छ। तुला राशि हुने व्यक्तिहरूले प्रतिष्ठामा भने केही आँच आउन सक्ने देखियो। साताको अन्त्यमा गोपनीयतामा भने अलि ध्यान दिनुहोला। त्यस्तै गरेर लागौँ आठौँ राशि वृश्चिकतर्फ। सृजनशील कार्यले आर्थिक लाभ दिलाउनेछ। अचानक कफ र पित्त प्रकृतिका स्वास्थ्यगत समस्याहरू देखा पर्ने भएकाले सञ्चित धन राशिमा केही असहज परिस्थिति देखा पर्नेछ या सञ्चित धनराशि खर्च हुनेछ। बोलीमा नियन्त्रण नरहनाले आफन्तजन टाढिन सक्नेछन्। भौतिक सुख प्राप्ति सम्बन्धी चिन्ता बढ्नेछ भने अरूको उक्साहटमा लाग्नाले बन्नै लागेका कार्यहरू रोकिन सक्नेछन्। साताको मध्यमा प्रियजनको सहयोगले कार्यगत चुनौती सहज बन्दै जानेछ। प्रतिष्ठित व्यक्तिको निकटताले प्रतिष्ठा बढ्ने समय रहेको छ भने चल अचल सम्पत्तिमा आपसी विवाद आउन सक्ने भएकाले सजग रहनुपर्ने हुन्छ। बिना वर्गीकरण सुरु गरेका कार्यले पारिवारिक असमझदारी बढ्न सक्नेछ भने सार्वजनिक हित विपरीतका कार्यमा सहभागिता जनाउनाले प्रतिष्ठामा क्षति हुनेछ। अध्ययन अध्यापनको सुखद नतिजाले उत्साह बढ्ने समय रहनेछ वृश्चिक राशिका लागि। त्यस्तै गरेर साताको कस्तो रहनेछ त धनु राशिका लागि यो साता भने साताको सुरुवात उत्साहवर्धक रहनेछ। थोरै प्रयत्नले पनि लक्ष्य प्राप्ति सहज बन्नेछ भने मङ्गलबार भने आर्थिक वाद विवादको योग रहेको हुँदा सावधान रहनुहोला। अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिलाई सहयोग गर्नाले आत्मिक सन्तुष्टि मिल्नेछ। राजनीतिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि भने परिस्थिति अनुकूल बन्दै जाने समय रहेको छ। ब्याङ्किङ कारोबारबाट आर्थिक उन्नतिको समय पनि रहनेछ। साताको अन्त्यमा कार्यगत दक्षताको मूल्याङ्कनले मान सम्मान पद प्रतिष्ठा दिलाउनेछ। त्यस्तै गरेर औद्योगिक कार्य सफल हुनेछन्। शत्रुबाट छुटकारा मिल्ने समय पनि रहेको छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिने समय रहेको छ, यानि कि प्रेम प्रस्ताव आउने सम्भावना पनि देखिएको छ। चुनौती सामना गर्ने हिम्मत जाग्नेछ भने झुटा आश्वासन दिनेहरूसँग भने सावधान रहनुहोला। चोटपटकको सम्भावना रहेको हुँदा सवारी साधनको प्रयोगमा सावधानी अपनाउनु पर्ने समय रहनेछ धनु राशिका लागि। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। मकर राशिका लागि पारिवारिक सहयोगमा आर्थिक उन्नतिको सम्भावना देखा पर्दै जानेछन्। यो साताबाट या यो साता आर्थिक क्षेत्रमा विशेष सफलताको सम्भावना देखिएको छ भने त्यस्तै गरेर विशिष्ट व्यक्तिको सल्लाह सुझावमा सुरुवात गरिएका कार्यहरू सफल बन्ने देखिएको छ भने केही चल सम्पत्ति किनबेचको योग पनि रहेको छ। त्यस्तै गरेर सामाजिक तथा राजनीतिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि केही अल्झन या कार्यगत चुनौतीको सामना गर्नुपर्नेछ भने न्यायिक अल्झन सुल्झने समय पनि रहेको छ। साताको मध्यमा भने खेल तथा मनोरञ्जनमा खर्च बढ्नुका साथै सुखद यात्राको सम्भावना देखिएको छ। शारीरिक परिश्रम बढ्नुका साथै रोजगारका अवसरहरू प्राप्त हुनेछन्। साहित्यिक क्षेत्र या सृजनात्मक क्षेत्रको प्रगतिले इमान, इज्जत र प्रतिष्ठा दिलाउने समय रहनेछ। आफन्तसँगको सम्बन्धमा सुधार आउनेछ भने साताको अन्त्यमा आर्थिक मन्दीका कारण घरायसी खर्च बढ्नुका साथै परोपकारी भावना वृद्धि भएर जाने देखिन्छ मकर राशिका लागि। त्यस्तै गरेर लागौँ अन्तिम दोस्रो राशि कुम्भतर्फ। कुम्भ राशिका लागि साताको आरम्भमा अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनेछ। त्यस्तै गरेर अध्यापनबाटै आर्थिक आय आम्दानीका स्रोतहरू बन्दै जानेछन्। नयाँ कार्ययोजनाहरू बन्ने देखिएको छ भने धार्मिक तथा सांस्कृतिक कार्यको सहभागिताले मानसिक सन्तुष्टि प्राप्तिको समय पनि रहनेछ। पारिवारिक सम्बन्धमा असमझदारी घट्नुका साथै सद्भाव बढेर जानेछ भने खुसियाली माहौल रहनेछ पारिवारिक स्थिति। त्यस्तै गरेर खेल तथा मनोरञ्जन सम्बन्धी कार्यमा भने समय व्यतीत हुनेछ। साताको मध्यमा धनमान र सौभाग्य वृद्धिको समय पनि रहनेछ। प्रियजनको सहयोग यथावत रहनेछ भने आकस्मिक यात्राका योजनाहरू बन्ने समय देखिएको छ। त्यस्तै गरेर न्यायिक क्षेत्रमा न्यायिक तथा प्रशासनिक सम्बन्धी रोकावट सुल्झने समय पनि रहनेछ। कुम्भ राशिका लागि तपाईको असल बोली र आचरणले शत्रु पनि मित्रवत, शत्रुले पनि मित्रवत व्यवहार गर्ने समय रहेको छ। साताको अन्त्यमा स्वास्थ्य सम्बन्धी समस्याले आर्थिक सङ्कट भने बेहोर्नु पर्ने हुन सक्छ। प्रेम सम्बन्धी गोपनीयतामा ध्यान दिनुपर्ने हुन्छ प्रेम सम्बन्धमा रहने व्यक्तिहरूले। त्यस्तै गरेर लागौँ साताको अन्तिम राशि मीनतर्फ। मीन राशिको लागि सामूहिक कार्यको लगनशीलताले सम्मान दिलाउनेछ। वैदेशिक यात्राको सम्भावनाले उत्साह बढ्ने समय पनि रहनेछ। दैनिक अर्थोपार्जनका क्षेत्रबाट उचित प्रतिफल प्राप्तको समय रहेको छ। त्यस्तै गरेर औषधिसँग सम्बन्धित कारोबारबाट भने धन सञ्चित या धन आर्जनको समय देखिएको छ भने साताको मध्यमा भने कार्यगत कानुनी जटिलताको सम्भावना देखिएको छ। शैक्षिक सद्भाव बढ्ने हुँदा विरोधीहरू परास्त हुनेछन्। राजनीतिक व्यक्तित्वको सहयोगले रोकिएका कार्य सुचारू हुनेछन् भने रोजगारका अवसर प्राप्त हुनेछ। वैचारिक प्रतिस्पर्धामा भने विजय प्राप्तिको समय रहेको छ। प्रतिष्ठा बढ्ने समय पनि रहेको छ भने तार्किक क्षमता वृद्धि हुने समय रहेको छ। र साताको अन्त्यमा मीन राशिका लागि धेरै हौसला बढाउने व्यक्तिहरूबाटै सचेत रहनुहोला मीन राशि हुने व्यक्तिहरूले। र दर्शकवृन्द, यो त रह्यो साताको राशिफल। साप्ताहिक अवस्थामा के छ त, राशिफलले के भनेका छन् या ग्रह गोचरले के भनिरहेका छन् त साप्ताहिक अवस्थामा या साप्ताहिक अवस्थामा राशिहरूका लागि के कस्तो रहनेछ भन्ने विषय रह्यो। र दर्शकवृन्द, परोक्ष रूपमा पृथ्वीबाट लाखौं किलोमिटर या प्रकाश वर्षको दूरीमा रहेका ग्रहहरूबाट पनि तपाई हामीलाई केही सकारात्मक र नकारात्मक प्रभाव परिरहेका हुन्छन्। ती ऊर्जाहरूको तलमाथि भइरहेको हुन्छ। साधनाको विधिले या ध्वनिको माध्यमबाट ती नकारात्मक प्रभावहरूबाट बच्न सकिने उपायहरू हाम्रा धार्मिक ग्रन्थहरूमा, पौराणिक ग्रन्थहरूमा या उपनिषद सम्बन्धी ग्रन्थहरूमा उल्लेख गरिएको छ। र केही ग्रहबाट सकारात्मक भावहरू पनि प्राप्त हुन्छन्, नकारात्मक भावहरू पनि या ऊर्जाहरू पनि प्राप्त हुन्छन्। जस्तै नवग्रह मध्येको सूर्य ग्रहबाट कस्ता खालका ऊर्जाहरू प्राप्त हुन्छन् या त्यो सूर्य ग्रहको सकारात्मक या नकारात्मक प्रभाव के कस्तो हुने गर्छ त भन्ने विषयमा यी नवग्रहहरूका के सकारात्मक र नकारात्मक पाटाहरू के के छन् त, जन्मकुण्डलीका आधारमा, ग्रहको स्थानका आधारमा, भावका आधारमा, ग्रहको दशाका आधारमा कस्ता फलहरू घटित हुने गर्छन् जीवनमा भन्ने विषय यहाँहरू समक्ष राख्न चाहन्छु। जस्तै सूर्य ग्रह यदि सकारात्मक छ या नकारात्मक भावमा बसेको छ, त्रिक स्थानमा छ या त्रिकोणमा छ या केन्द्रमा छ, यी त्रिक, त्रिकोण, पणफण लगायतका लक्ष्मी स्थानका बारेमा त हामीले विगतका कार्यक्रमहरूमा पनि चर्चा गरेका छौँ। र यदि यहाँहरूलाई भर्खरै हामीसँग यहाँहरू जोडिनु भएको छ र ती भावहरू कुन कुन हुन् त, कुन कुन भावहरूमा यी ग्रहहरूले प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पार्ने गर्छन् भन्ने विषय जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। र सूर्य ग्रहको सकारात्मक भाव या स्वभाव कस्तो हुन्छ त, सूर्य ग्रह भनेको के को प्रतीक हो त भने आत्मबलको प्रतीक हो। नेतृत्व क्षमता वृद्धि गराउँछ सूर्य ग्रहले यदि सकारात्मक भावमा बसेको छ, केन्द्रमा छ, उच्चको छ, मित्र गृही भएर बसेको छ भने यसले आत्मबल पनि बढाउँछ, नेतृत्व क्षमता पनि बढाउँछ, त्यसका साथसाथै अधिकार, आफ्नो अधिकार खोज्नलाई पनि यसले प्रेरित गर्छ र ऊर्जाको क्षेत्रमा विशेष झुकाव बढाउँछ भने शारीरिक र मानसिक ऊर्जाले त्यस्ता व्यक्तिहरू भरिपूर्ण भएका हुन्छन् र त्यस्ता व्यक्तिहरूले भोलि भन्ने शब्द प्रयोग गर्दैनन्। जस्तो भोलि भन्ने शब्द किन प्रयोग गर्दैनन् भन्न खोज्या भने जस्तो दीर्घकालीन या पछाडि गर्दा पनि हुन्छ भन्ने त्यस्तो स्वभाव हुँदैन त्यस्ता व्यक्तिहरूमा। जो गर्ने गरिहाल्ने हो, भोलि गर्ने भन्ने कुरालाई आजै गरिहाल्ने हो। त्यस्ता ऊर्जाको क्षेत्र त्यति ऊर्जाले भरिपूर्ण भएका हुन्छन्। यो सकारात्मक प्रभाव पनि हो। र अर्को कुरा के छ भने सकारात्मक भावमा आत्मविश्वास र नेतृत्व क्षमता या मान सम्मानको क्षेत्रहरूमा विशेष ध्यान दिलाउँछ यो ग्रहले भने यसको नकारात्मक पक्ष के छ त? सूर्य ग्रहको नकारात्मक पक्ष भने यो ग्रहले अहंकार वृद्धि गराइदिन्छ, अहमता वृद्धि गराइदिन्छ। किनकि जससँग त्यो ऊर्जा छ, त्यो क्षमता छ, त्यस्ता व्यक्तिहरूमा केही अहंकार वृद्धि गराइदिन्छ। यो ग्रहको नकारात्मक पाटो हो यो। स्वास्थ्यमा केही समस्याहरू देखाइदिन्छ, जस्तो हृदय रोगसँग सम्बन्धित यसको समस्या हुन सक्छ। नकारात्मक पक्षमा सूर्य ग्रहको समस्या भनेको के हो भन्नुहोला भने यसले स्वास्थ्यमा पार्ने असर भनेको हृदयसँग सम्बन्धित रोग बढाइदिन्छ, धमनीसँग सम्बन्धित रोगमा यसले विशेष प्रभाव पार्छ। जस्तो त्रिक स्थानमा, अष्टम स्थानमा भयो, सूर्य ग्रह स्वगृह भयो, मित्रगृह भयो, उच्चको भएर बसेको छ र त्यसकै दशामा त्यो सम्भावना बढी हुन्छ। यो भनेको सूर्य ग्रहको सकारात्मक ऊर्जा या नकारात्मक ऊर्जा या सकारात्मक फल नकारात्मक फल यही हो। तीभन्दा इतरका प्राकृतिक अवस्थामा पार्ने प्रभावहरू भिन्न छन्, तर आध्यात्मिक र ज्योतिषीय दृष्टिकोणबाट हेर्ने हो भने यो ग्रहको स्वभाव या प्रभाव यस प्रकार रहन्छ। र त्यस्तै गरेर चन्द्र ग्रह, जो हामी चन्द्रमा भन्छौँ, मनको कारक ग्रह भन्छौँ, मनको प्रतीक पनि हो यो, मनको कारक ग्रह पनि हो चन्द्र ग्रह, जसले मनको प्रतिनिधित्व गरिरहेको हुन्छ, व्यक्तिको मनको प्रतिनिधित्व गरिरहेको हुन्छ। कस्तो स्वभाव छ, चञ्चलता कस्तो छ, आफ्नो निर्णयमा कतिको दृढ रहन सक्छ र सक्दैन, पछि हट्छ भनेर यदि ज्योतिषीय दृष्टिकोणबाट ती व्यक्तिको बारेमा हेर्ने हो भने चन्द्रमाको अवस्था के छ भनेर हेर्नुपर्ने हुन्छ। र चन्द्रमाको स्वभाव भनेको विशेष गरेर भावनामा यस्ता व्यक्तिहरूले चन्द्रमाको अवस्था जसको सकारात्मक छ कुण्डलीमा या उच्चको भएको छ, मित्रगृह भएको छ, केन्द्र त्रिकोणमा बसेको छ भने 1 4 7 10 1 5 9 स्थानमा छ भने यसले सकारात्मक भाव या सकारात्मक फल दिने गर्दछ।
प्रतीकात्मक रूपमा यसले सकारात्मक फल दिने गर्दछ। आत्मबलको यसले प्रतिनिधित्व गर्दछ भने मनको प्रतिनिधित्व गर्दछ। कतिको स्वभावमा कस्तो चञ्चल छ, दृढ छ, परोपकारसँग सम्बन्धित भावहरू कस्ता छन्, भावनाहरू कस्ता छन् भन्ने विषयहरू पनि यसले प्रतिनिधित्व गरिरहेको हुन्छ यो ग्रहले। र यसको सकारात्मक पक्ष भनेको शान्त स्वभाव या सकारात्मक भाव, सदैव सकारात्मक भावबाट नै सोचाइ प्रारम्भ हुन्छ, न कि प्रतिफललाई पहिले सोचेर कार्यमा धेरै विलम्ब गर्ने स्वभाव भने यसले गर्न दिँदैन। सकारात्मक भावका साथ यसले कार्यप्रति या व्यक्तिप्रति सकारात्मक भाव सिर्जना गरिदिन्छ र यसले के गर्छ भने मातृत्व, मातृस्नेह पनि वृद्धि गराइदिन्छ, परोपकारका भावहरू वृद्धि गराउँछ यो ग्रहले। र नकारात्मक पक्ष के हो त चन्द्रग्रहको भने यदि कुण्डलीमा हेर्नुहोस्, तपाईँ हाम्रो स्वयं आफ्नै कुण्डलीमा पनि यदि लग्नबाट छैठौँ, आठौँ र बाह्रौँ भावमा चन्द्रग्रह बसेको छ, चन्द्र छ कुनै पनि राशिमा र चन्द्रमाकै दशा चलेको छ भने त्यतिखेर के गरिदिन्छ यो ग्रहले भने त्यस्तो अवस्थामा चाहिँ चन्द्रमाको नकारात्मक प्रभाव गर्ने पर्ने गर्छ, मानसिक तनाव बढी हुन्छ त्यस्ता व्यक्तिहरूलाई र स्वास्थ्यगत रूपमा हेर्ने हो भने चिसोको समस्याहरू पनि वृद्धि गराउँदै जान्छ त्यो ग्रहले। त्यस्तै गरेर अस्थिर मन चञ्चल बनाइदिन्छ, अस्थिर बनाइदिन्छ त्यस्ता व्यक्तिहरूका लागि। र अर्को समस्या के छ भने स्वास्थ्यगत समस्या त्यस्ता व्यक्तिहरूमा एन्जाइटीको सम्भावना बढी हुन्छ त्यस्ता व्यक्तिहरूमा, जस्तो चन्द्रग्रह कमजोर अवस्थामा छ या कुण्डलीमा चन्द्रमाको अवस्था कमजोर छ भने त्यस्ता व्यक्तिहरूलाई एन्जाइटी हुने सम्भावना अति हुने गर्दछ। र दर्शकबिन, हामी जोड्दै पनि जानेछौँ यहाँहरूलाई यी ग्रहहरूका स्वभावहरूका बारेमा। मलाई प्राप्त भएको जन्ममितिलाई यहाँहरू समक्ष राख्न चाहन्छु र एउटा जन्ममिति लिँदै उक्त ग्रह जन्ममितिका आधारमा ग्रह गोचरको अवस्था के छ त भन्ने विषयका साथै यहाँहरूलाई अन्य विषयहरूमा जोड्नेछु। र मलाई सुरजजीको जन्म मिति प्राप्त भएको छ, उहाँले पठाउनु भएको छ 2065 साल 5 महिना 15 गते दिवा 2:46 विराटनगर भनेर एउटा जन्ममिति प्राप्त भएको छ 2065 साल 5/15। र के छ त समग्र ग्रह गोचरको बारेमा बताइदिनु होला भन्ने उहाँको प्रश्न रहेको छ। 15 गते 5 महिना 2065 साल दिवा 2 बजेर उहाँको प्रश्न समग्रमा समेटिदिनु होला भनेर मलाई अगाडि नै प्राप्त भएको थियो यो प्रश्न। 46 मिनट भन्नुभएको छ, 2:46 दिवा। राशि ग्रह गोचरका बारेमा के कस्तो छ, भूत भविष्य वर्तमान के रहनेछ, भविष्य के रहनेछ, भूतका बारेमा भन्दा पनि भविष्य के रहनेछ भन्ने उहाँको मूल प्रश्न रहेको छ। र समग्रमा स्वास्थ्य, शिक्षा, पारिवारिक अवस्थाका बारेमा बताइदिनु भनेर प्रश्न राख्नु भएको छ र धन्यवाद यहाँलाई प्रश्नका लागि। यहाँले दिनुभएको जन्ममिति 2065 साल भाद्र महिनाको 15 गते दिवा 2:46 विराटनगर भन्नुभयो। र यहाँले दिनुभएको जन्ममितिका आधारमा राशि आउँछ सिंह राशि, पूर्व फाल्गुनी नक्षत्र तृतीय चरण टी अक्षरबाट नाम, लग्न धनु, लग्नेश बृहस्पति लग्नमा छ। यसले राजयोग बनाइरहेको छ, विशेष प्रकारको राजयोग बनाइरहेको छ यो ग्रहले, अत्यन्त सकारात्मक राजयोग बनाइरहेको छ यो ग्रहले। बृहस्पति ग्रह आफैमा शुभ ग्रह मानिन्छ। ज्ञानको क्षेत्रमा यसले विशेष प्रभाव पार्ने गर्दछ, अध्यात्मको क्षेत्रमा यो ग्रहले विशेष प्रभाव पार्ने गर्दछ। तसर्थ राजयोग एउटा यहाँ लग्नको आधारमा राजयोग बनेको छ, पञ्चमहापुरुष अन्तर्गतको सकारात्मक शुभकारक राजयोग छ। त्यस्तै गरेर भद्र नामक पञ्चमहापुरुष योग अन्तर्गतको भद्र नामक राजयोग छ कर्म क्षेत्रमा, यानि कि दशम भावमा। र उक्त भावमा अर्को शुभकारक राजयोग पनि छ, लक्ष्मी नारायण नामक राजयोग। भनेपछि तीनटा राजयोग परेका छन्, केन्द्रमा एउटा लग्नमा, अर्को दशम भावमा, पिताको स्थानमा, कर्मको स्थानमा। यी सकारात्मक हुन्। यी दुई तीन राजयोग अत्यन्त उच्च कोटिका राजयोग अन्तर्गत पर्छन् यी राजयोग। तर र दर्शकबिन, सुरजजी यहाँले पठाउनु भएको जनमितिका आधारमा केही अशुभ योग पनि छन् है, जसले गर्दा यी राजयोग जो यहाँलाई बताएँ तीनटा राजयोग ती तीनटा राजयोगबाट, ती तीनटा सकारात्मक योगबाट या उच्च कोटिका योगबाट प्राप्त प्रतिफल दीर्घकालीन नहुन सक्ने सम्भावना चाहिँ देखिएको छ। कसरी भन्नुहुन्छ भने यहाँको प्रश्न उब्जन सक्छ, यति भन्दै गर्दा कसरी यो फल प्राप्ति दीर्घकालीन नबन्ला त भन्ने प्रश्न रहन सक्छ। त्यसका लागि के छ भने धनभावको राहु र अष्टम स्थानको केतुले गर्दा सर्प योग बनाइरहेको छ, नागपास योग बनाइरहेको छ र भाग्यस्थानमा विष योग पनि प्राप्त देखिएको छ भने अमावस्याको जुन योग बन्छ त्यो योग पनि देखिएको छ भाग्यस्थानमा। र त्यसले गर्दा दीर्घकालीन हुन नसक्ने कारण यही हो। यहाँले गर्नुभएका कार्यहरू जसको जन्ममिति पठाउनु भएको छ, हुन त उमेर सानी भए तापनि भविष्यमा आइपर्ने ती सफलता, ती अवसरहरूबाट वञ्चित हुन पर्ने सम्भावना देखिएको छ। त्यो सङ्केत यसले गरिरहेको छ विष योगले। भाग्यस्थानमा यो विष योगको प्रभाव कस्तो पर्छ भन्नुहोला दर्शकवृन्द, जस्तो इमान, इज्जत र प्रतिष्ठामा यसले बढी प्रभाव पार्ने गर्छ। तपाई हामीले गरेका सकारात्मक पक्षहरूलाई यसले प्रभाव पार्ने गर्दछ र जुन सामाजिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि या राजनैतिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि या प्रशासनिक क्षेत्रमा हुने व्यक्तिहरूको यदि कुण्डलीमा यस्तो भाव छ भने तपाईहरूले के बुझ्नुहोस् भने कानुनी समस्याहरू तपाईहरूलाई आउन सक्छन्। जब विष योग छ यसले के भन्छ भने कानुनी समस्याहरू आइपर्न सक्छन् जो इमान, इज्जत र प्रतिष्ठाका लागि घातक हुने गर्छन्। र दर्शकबिन प्रसङ्गलाई जोड्नेछु, सुरजजी प्रसङ्गलाई जोड्नेछु। कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँगको भलाकुसारी पश्चात स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर गुरु दर्शन, म झापाबाट।
यहाँको शुभ नाम?
मेरो तुलसी पौडेल।
हजुर तुलसीजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर गुरु आफ्नै बारेमा।
जन्ममिति कति हो?
2060 साल
हजुर 2060 साल
12 महिना 26 गते
26 गते 12 महिना 2060 साल। समय कति हो तुलसीजी?
बिहान 9:50।
9:50। झापामै हो?
हजुर हो।
झापाको कुन स्थानबाट हुनुहुन्छ यहाँ?
यो झापा कचन कवल।
कुन स्थान भन्नुभयो?
कचन कवल।
कचन कवल। के छ, चिसोको मौसम सुरु भइसकेको छ होइन झापातिर पनि?
हजुर चिसो सुरु भइसक्यो।
कतिको हेर्ने गर्नुभएको छ कार्यक्रम भविष्य दर्पण?
हजुर गुरु हेरिरहन्छु, कहिले काहीँ हेरिरहन्छु।
हजुर, प्रश्नहरू के छन् त यहाँको प्रश्नतर्फ लागौँ। जन्ममिति त प्राप्त भयो।
प्रश्न त्यही पढाइ रोकिरह, अलि स्थिरता छ, ध्यान छैन,
हजुर हजुर
यिनै हुन्।
हजुर, यिनै अध्ययनको क्षेत्र, रोजगारको क्षेत्र, स्वास्थ्यको क्षेत्र लगायत यहाँका विषय समग्रमा जान्न चाहने विषय नै यिनी अन्तर्गत पर्नेछन् र यहाँको पनि सम्भावना स्वास्थ्य, शिक्षा र किन ढिला सुस्ती भइरहेको छ यिनै विषय रह्यो नि त।
हजुर।
र यहाँले दिनुभएको जन्ममिति 2060 साल चैत्र महिनाको 26 गते हो। त्यस्तै गरेर प्रात 9:50 झापा भन्नुभयो जन्मस्थान।
हजुर।
यहाँले दिनुभएको जन्ममितिका आधारमा यहाँको राशि आउँछ तुला राशि, विशाखा नक्षत्र तृतीय चरण ते अक्षरबाट नाम। त्यस्तै गरेर लग्न मिथुन, लग्नेश भनेको बुध ग्रह एकादश भावमा गएर बसेको छ। धनभावमा सूर्य र मङ्गलको अवस्था, स्वगृही सूर्य शुक्र र मङ्गलको अवस्था, स्वगृही शुक्रको साथमा लग्नमा शनि रहेको छ भने कर्मस्थानमा बृहस्पतिको घरमा गएर सूर्य बसेको छ। त्यस्तै गरेर तृतीय स्थानमा सूर्यको घरमा बृहस्पति गएर बसेको छ। यो 3 र दशौं स्थान भनेको तृतीय सहोदर, दशम पिताको स्थान, कर्मको स्थान, स्थान परिवर्तनको योग रहेको छ। र यहाँले जुन प्रश्न राख्नु भएको छ अध्ययनको क्षेत्र र पञ्चम भावबाट अध्ययनको क्षेत्र विचार गरिन्छ जहाँ ग्रहण योग परेको छ चन्द्रमाका साथ केतु ग्रह बसेर यसले जुन अध्ययनबाट सफलता हासिल हुनुपर्ने हो त्यो सफलता हासिल हुन दिइरहेको छैन, विघ्न बाधाहरू सिर्जना गरिरहेको छ केतु ग्रहले। यहाँले यहाँको जुन आत्मबल बढेको समय हुन्छ त्यो समयमा जस्तो कार्य सफल हुने सङ्केतहरू देखिए तापनि अन्त्यमा गएर केही न केही विघ्न बाधा र ढिला सुस्ती गराइदिन्छ। यो ग्रहले आत्मबल कमजोर बनाउन विशेष उत्प्रेरित गर्छ केतु ग्रहले यो साथमा बस्यो भने। र यो अवस्था छ तुलसीजी यहाँको कुण्डलीको। र अब जाउँ दशामा, दशाले के भन्छ त यहाँलाई अहिलेको समय कस्तो चलिरहेको छ भने मूल दशा शनिको रहेको छ र अन्तर्दशा भनेको राहुको रहेको छ, जसले गर्दा अध्ययनको क्षेत्रमा विघ्न बाधा र स्वास्थ्यमा पनि डाइजेस्टसँग सम्बन्धित समस्याहरू र ढिला सुस्ती हुने, पेटको समस्याहरू, ग्यास्ट्रोको समस्याहरू दिने सम्भावना बढाउँछ यसले। र अर्को कुरा भनेको झुटा आरोपहरू लाग्न पनि सक्छन् है, अलि सचेत र सावधान रहनुहोला। र यो कहिलेसम्म रहन्छ यस्तो स्थिति भने यो आउँदै गरेको पुस महिनाको 20 गतेसम्म रहने देखिएको छ, केही ढिला सुस्तीहरू हुने देखिएको छ। अब यसको उपायतर्फ पनि हामी जानेछौँ र प्रत्यन्तरमा जाने हो भने प्रत्यन्तरमा यहाँलाई केही शुभकारक दशा छ, तर ढिला सुस्तीको अवस्था भने रहन्छ। राहु शनिको अन्तरमा राहु रहेको हुनाले कार्य विलम्ब हुने र अध्ययनमा बाधा व्यवधान, रोजगारको क्षेत्रमा पनि मन नजाने, अनावश्यक यात्रा हुने र खर्चिला योजनाहरू बन्ने तर सफल नहुने अवस्था पनि छ। यात्रा गर्दै हुनुहुन्छ, लामो दूरीको यात्रा गर्नुहुन्छ भने पनि सचेत र सावधान रहनुपर्ने हुन्छ। अनावश्यक चोटपटकको सम्भावना देखिन्छ यो समयमा। र अब यसको उपायतर्फ लाग्दै गर्दा गोमेद नामक रत्न धारण गर्नुपर्ने हुन्छ दायाँ हातको बिचको औँलामा। यहाँको शरीरको तौल अनुसार गोमेद रिङ बन्न लगाए पनि भयो या यहाँलाई कसरी सहज पर्छ, या रिङ लगाउँदा दायाँ हातको बिचको औँलामा लगाउनु होला, प्राण प्रतिष्ठा गरेर शनिबार धारण गर्नुपर्ने हुन्छ। र ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे नमः भन्ने मन्त्र जप गर्ने व्रतबन्ध भइसकेको छ यहाँको।
भइसक्यो हो।
नित्य गायत्री जप्नुपर्ने भयो सर, नित्य गायत्री जप्नुहोला, जसले गर्दा त्यो सकारात्मक ऊर्जा, त्यो सकारात्मक भाव वृद्धि गराउँछ। यी नकारात्मक ग्रहबाट प्राप्त हुने नकारात्मक भावहरूको अन्त्य गर्न मद्दत गर्छ। त्यसले राहुको स्वस्ति शान्तिका साथै भैरवको दर्शन आराधना गर्नाले यो सफल हुन्छ यो राहुको नकारात्मक प्रभाव। र अर्को कुरो के छ यहाँको कुण्डलीमा सकारात्मक पक्ष भने जुन राहुले पार्ने जति नकारात्मक प्रभाव हो नि त्यो प्रभावलाई भने बुध ग्रहले नियन्त्रण गरिदिरहेको छ। बुधको साथमा यदि राहु ग्रह रह्यो भने राहुको नकारात्मक भाव अन्त्य हुन्छ भनिन्छ, यो ज्योतिषशास्त्रमा यो मत पनि छ। त्यस्तै यहाँको एकादश भावमा यो अवस्था रहेको छ र कर्मक्षेत्र एकदमै राम्रो छ। ऊर्जाको क्षेत्रमा यहाँले पछि गएर आफूलाई अग्रसर राख्नुहोला र निर्माणका क्षेत्रहरू पनि यहाँका लागि शुभ भएर जानेछन्। र पञ्चम स्थान जुन ग्रहण छ, यो ग्रहण योग बनेको छ। यहाँले पूर्णिमाको दिन चन्द्रमाको उपासना गर्ने, आराधना गर्ने, मन्त्र श्रवण यति उपाय गरिदिनुहोला। अन्य केही प्रश्न छन् तुलसीजी?
छैन छैन गुरु।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, यहाँलाई पुनः म जोड्न चाहन्छु हाम्रो सुरजजीले पठाउनु भएको इमेलतर्फ। र त्यो पूर्व दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरूकै प्रश्नहरूलाई समेट्दै उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः हामी यहाँहरूका प्रश्नहरूतर्फ पनि लाग्नेछौँ, मेलतर्फ लाग्नेछौँ अनि ज्योतिषसँग सम्बन्धित विषयतर्फ पनि हामी प्रवेश गर्नेछौँ। र कोही दर्शक महानुभाव हुनुहुन्छ, उहाँसँग भलाकुसारी गरौँ। हेलो हेलो,
हेलो,
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर नमस्कार।
नमस्कार, कहाँबाट हुनुहुन्छ?
म बालाजुबाट
हजुर, यहाँको शुभ नाम?
दुर्गा आचार्य।
दुर्गा आचार्य भन्नुभयो।
हजुर।
हजुर, कसको बारेमा जानौँ या कसको ग्रह गोचर जानौँ?
गुरु हजुरलाई एउटा कुरा सोधौँ है।
हजुर
मैले पहिला नि मेरो बारेमा हेरेको थिएँ, अलि केही कुरा सोध्न मन लाग्यो, दोहोऱ्याउनु मिल्छ कि मिल्दैन होला?
हजुर, मिल्छ, हजुर मिल्छ मिल्छ, केही फरक पर्दैन।
मिल्छ?
हजुर भन्नुहोस्।
मेरो जन्ममिति 2028
हजुर, 2028 साल
असार 3 गते बिहान 6 बजे।
आषाढ महिनाको 3 गते 2028 साल भन्नुभयो होइन?
हजुर,
समय कति भन्नुभयो?
बिहान 6 बजे,
बिहान 6 बजे। जन्मस्थान कहाँ हो?
धनुषा।
धनुषा। हजुर, के रह्यो यहाँको प्रश्न? के सोधौँ जस्तो लागेको छ यहाँलाई?
मेरो हेर्नु न, अब त्यही नै भन्न चाहिँ अलिक सकेको छैन, राशिको आधारमा चाहिँ हो जस्तो लागिरहेछ।
हजुर, के राशि हेर्ने, कुन राशि हेर्ने गर्नुभएको छ यहाँले?
मीन राशि।
हजुर, मीन राशि नै छ। उत्तर भाद्रपदा नक्षत्र त चतुर्थ चरण य अक्षरबाट नाम आएको छ त यहाँले दिनुभएको जन्मतिथिको आधारमा यही छ।
हजुर हजुर।
अब अन्य प्रश्नहरू के छन् त यहाँका दुर्गाज्यू?
प्रश्नहरू मेरो पहिलाको भन्दा अलि नै ग्रहहरू अलि बिग्रे जस्तो लाग्यो है।
हजुर हजुर
ग्रहहरूमा भने जस्तो अहिले मलाई भइरहेको छैन। मेरो ग्रहहरू के छ यस्तो साह्रै नै दुःख दिने होइन, केही गर्दा पनि हुँदैन, केही गर्दा नि हुँदैन।
हजुर,
अहिले त आएर केही गर्नै मन लाग्दैन कि, केही गर्नै मन लाग्दैन, किन हो अनि के?
आलस्यता बढेको छ, ऊर्जाशील शारीरिक ऊर्जा नभए जस्तो महसुस भएको छ यहाँलाई
हजुर हजुर।
होइन? शारीरिक ऊर्जा छैन जस्तो महसुस भएको छ, आलस्यता बढेको छ र कार्यहरूप्रति खासै रुचि बढेको छैन, ध्यान गएको छैन, कोही काम गर्न मन लाग्दैन, यस्तै अवस्था बनिरहेको हो यहाँको।
छैन। हजुर हो।
ल, यहाँका प्रश्नलाई म समेट्दै अगाडि बढ्नेछु। के छ त अहिलेको अवस्था त्यो पनि हेरौँ। यहाँले राख्नुभएको प्रश्नहरूले किन यस्तो अवस्था, शारीरिक ऊर्जामा किन तलमाथि भइरहेको छ र यो शारीरिक ऊर्जालाई कसरी सन्तुलन मिलाउने भन्ने विषय पनि हामी चर्चा गर्नेछौँ। र हजुर
अनि त्यो कुरा पनि, अनि अर्को एउटा कुरा मलाई पितृहरू साह्रै नै देखिन्छ होइन, उहाँहरूले अलि के के सोध्नुहुन्छ अनि कुनै कुनै कुराहरू पनि गर भन्नुहुन्छ होइन,
हजुर हजुर हो हजुर,
त्यो खासै के सर राम्रै हो कि अथवा नराम्रो हो कि होइन?
पितृको दर्शन हुन्छ भन्नुभयो यहाँले होइन?
हजुर
पितृको दर्शन हुने गरेको छ। केही भावहरू अपुग हुन सक्छन्, जस्तो अब बाला चतुर्दशी आउँदैछ, यो दिन पितृहरूको लागि यहाँले केही सकारात्मक कार्यहरू गरिदिन सक्नुहुन्छ, त्यो विषयमा पनि आउनेछु।
हजुर
पितृको दर्शन भइरहेको छ पनि भन्नुभयो होइन त। अब यहाँले दिनुभएको केही प्रश्नहरू अन्य बिचमा आयो भने राख्न सक्नुहुन्छ है यहाँले दुर्गाज्यू।
हजुर।
र यहाँले दिनुभएको जन्ममितिको आधारमा राशि आयो मीन राशि, उत्तर भाद्रपदा नक्षत्र चतुर्थ चरण य अक्षरबाट नाम आयो, लग्न आयो मिथुन।
ए हजुर
मिथुन लग्न लग्नेश भनेको बुध ग्रह, बुधादित्य नामक राजयोगका साथमा लग्नमा रहेको छ। बुध ग्रह भनेको बुद्धिको प्रतीक हो, निर्णयको प्रतीक हो, जो बुधको दशामा यसले सकारात्मक प्रतिफल दिने गर्दछ। वाणिज्य व्यापारको पनि प्रतीकका रूपमा मानिन्छ बुध ग्रहलाई र यहाँको कुण्डलीमा बुध ग्रह एकदमै सकारात्मक भावमा बसेको छ। र अर्को भनेको मनको कारक ग्रह चन्द्रमा, चन्द्रमा दशम भावमा कर्मक्षेत्रमा बसेको छ, यो अत्यन्त राम्रो अवस्था बनाएको छ। त्यस्तै गरेर निर्णायक सम्बन्ध साहस, आँट, हिम्मतको प्रतीकका रूपमा रहेको ग्रह सूर्य ग्रह, यो पनि लग्नमा छ। सकारात्मक कुण्डलीको अवस्था मान्नुपर्ने हुन्छ यो अवस्थालाई। अब हामी दशामा जाउँ, दशाले के भन्छ त भने दशा पश्चात यहाँका अन्य विषयहरूलाई समेट्नेछु। यहाँलाई हाल ग्रहको अवस्था के छ भने सूर्यको अन्तरमा शुक्रको दशा समाप्त भएर चन्द्रमाको अन्तरमा चन्द्रमाकै दशा रहेको छ मूलमा भने प्रत्यन्तरमा यहाँलाई हो पुसको 7 गतेसम्मको अवस्था यहाँले जुन भन्नुभयो पितृको दर्शन हुने हैन, स्वप्नमा र अलिकति आलस्यता बढे जस्तो हुने, शारीरिक ऊर्जा नै नभए जस्तो, शरीरमा बल तागतै नभए जस्तो महसुस हुने अवस्था बनाउँछ।
हजुर
यो केतु छ प्रत्यन्तरमा, छोटो समय हो, धेरै समयको लागि आएको होइन यो ग्रह। र यहाँले यो पुस महिनाको 7 गतेसम्मको अवस्था यस्तो देखिएको छ है।
हजुर
यो बिचमा अलिकति स्वास्थ्यमा पनि उत्तर चढावको अवस्थाहरू बन्न सक्छ।
हजुर
स्वास्थ्य अचानक स्वास्थ्य समस्या हुने, दाँतमा केही समस्या भए जस्तो देखिने, यस्ता समस्याहरू देखा पर्न सक्छ। यो अहिलेको समयमा पाचन प्रक्रिया या डाइजेस्ट समस्याहरू देखा पर्न सक्छ, तर त्यसले दीर्घकालीन अवस्था पनि लिँदैन। र यात्राको क्षेत्रमा पनि यात्रा गर्नुहुन्छ भने पनि अलि सचेत र सावधान रहनै पर्ने अवस्था भने छ यहाँलाई।
हजुर
जो धनभावमा रहेको धनको क्षेत्रमा यसले विशेष प्रभाव पार्ने गर्छ है यो ग्रहले, किनभने अष्टम दृष्टि राख्छ स्वास्थ्यमा, त्यसका साथै स्वास्थ्य क्षेत्रमा नै यसले धनराशि खर्च गराउँछ।
एउटा पक्ष।
हजुर
र केतुले दिने प्रभाव भनेको नकारात्मक प्रभाव भनेको यसको कुन ग्रहसँग यसको सम्पर्क छ त, कुन कस्ता ऊर्जासँग यसको सम्पर्क छ भने मङ्गलको नियन्त्रणमा रहेको छ यो ग्रह, मङ्गलको ऊर्जाको नियन्त्रणमा रहेको छ र मङ्गलले नीच भावमा देख्छ यसलाई। त्यसले गर्दा स्वप्नमा विभिन्न प्रकारका यहाँलाई जुन दर्शन हुनु यस्तो प्रभाव यसले बढाउँछ र सञ्चित धनमा पनि केही हानि गराउँछ र भूमिमा यतिखेर यहाँले लगानी नगर्नु पनि एउटा सल्लाह दिन चाहन्छु। र अर्को कुरा, आगामी पुसको 7 गते पछाडि भने यहाँका समग्रमा विषयहरू समेटिँदै जानेछन् र जो यहाँलाई जुन अहिलेको जुन ऊर्जा नभएको महसुस भएको छ त्यो ऊर्जा बढ्दै जान्छ, आत्मबल वृद्धि हुँदै जान्छ पुस 7 गते पछाडि। र यहाँले भैरवको दर्शन गर्नुपर्ने भयो अहिलेलाई।
हजुर।
भैरवको आराधना गर्ने, बटुक भैरव दर्शन गर्ने या कीर्तिमुख भैरवको दर्शन गर्नाले पनि यो नकारात्मक भाव हटेर जान्छ र शारीरिक ऊर्जा वृद्धि भएर जान्छ। अन्य प्रश्न के राख्नु भएको थियो यहाँले?
अनि भैरवको दर्शन कुन दिन गर्दा राम्रो अथवा बार?
सोमबार शनिबार गर्दा राम्रो।
सोमबार। अनि यो पितृ दर्शन पनि भयो र देव दर्शन पनि हुन्छ कि गुरु?
बृहस्पति अष्टम छैठौँ स्थानमा रह्यो भने नि परस्पर दृष्टि बन्छ। यहाँले जुन देवदर्शनको कुरा गर्नुभयो हैन, यो देवदर्शनको प्रसङ्ग राख्दै गर्दा बृहस्पतिलाई हामीले हेर्नुपर्ने हुन्छ कुण्डलीको आधारमा।
हजुर
बृहस्पतिको अवस्था के छ भने यहाँको परस्पर शुक्र र बृहस्पतिको परस्पर दृष्टि रहेको छ र मित्र ग्रहमा रहेको छ।
हजुर
मित्र ग्रहकै अवस्थामा रहेर यहाँले छैठौँ भावमा बसेको छ, तर यसले अर्को नकारात्मक प्रभाव पनि दिन्छ क्या। यसले देवदर्शनहरू भएको हुन्छ तर त्यसबाट त्यति यहाँलाई जुन सफलता हासिल हुँदैन त्यो लिन सक्नुहुन्छ। जस्तो मन्त्र प्राप्तिहरू भए हैन, ऊर्जा कसरी प्राप्त गर्न सकिन्छ भन्ने खालका विषयहरू प्राप्ति भयो भने त त्यसलाई यहाँले प्रयोग गर्न सक्नुहुन्छ हैन।
हजुर हजुर।
तर के छ भने यहाँको एउटा इमान्दारिताका कारणले, जुन परोपकारको भावनाका कारणले ती विषयहरूबाट प्रतिफल प्राप्त गर्न चाहिँ अलिक कठिन बन्छ। किन भन्नुहोला, शत्रु भावमा गएर बसेको छ नि, त्यो प्रतिफलबाट त्यो यहाँले जुन प्राप्त गर्नुहुन्छ, जुन स्रोतबाट प्राप्त गर्नुहुन्छ, जुन ऊर्जा यहाँले देवस्तुतिबाट प्राप्त गर्नुहुन्छ, त्यो ऊर्जाबाट प्रतिफल अन्य व्यक्तिले लिइदिन्छन्, यहाँले लिन पाउनुहुन्न।
लिनलाई अब कठिनै रहेछ,
हजुर, बृहस्पति ग्रह अलिक कमजोर छ कि यहाँको। सप्तम भावमा, सप्तम भावको मालिक अधिपति हो, तर शत्रु भावमा गएर बसेको छ। पारिवारिक र दाम्पत्य जीवनमा पनि यसले परोक्ष रूपमा केही न केही प्रभाव पार्छ।
पाप छ होइन, परिसक्यो। त्यसै कारणले अनि अलिकति मनमा कस्तो कस्तो भयो कि कहाँ गएर बुझौँ र कसरी जानौँ कसरी गरौँ भन्ने भयो।
हजुर, के दाम्पत्य जीवनमा अलिकति यसले त खटपट पनि ल्याउने नै देखाउँछ, तर पनि अब त्यस्तो धेरै अवस्था बिग्रिने भन्दा पनि अब गणेशजीको यहाँले के गर्नु भन्नु छु भने गणेशजीको आराधना गर्ने, मङ्गलबार विशेष गरेर मङ्गलबारका दिन यहाँले गणेशजीको दर्शन गर्ने, दुबो अर्पण गर्ने र भैरवको दर्शन गर्ने, यी कर्महरू गर्नुभयो भने यहाँलाई केही त्यो क्षेत्रहरूमा जुन त्यो अहिले प्रभाव परिरहेका क्षेत्र छन्, जुन पारिवारिक अवस्थाहरू नराम्रो भएको छ, स्वास्थ्यमा केही समस्याहरू देखा पर्ने सम्भावना देखिएको छ, तीबाट छुटकारा भने प्राप्त हुन्छ।
अनि मेरो यो मलाई दाँतले चाहिँ साह्रै दुःख दिइरहेछ।
हजुर
हजुरले पहिला पनि भन्नुभएको थियो दाँतले अलिकति गर्छ र एकदमै थोरै होइन धेरै नै दुःख दिइरहेछ अहिलेको समयमा।
हजुर, केतुको दशा छ नि त यहाँलाई।
अनि त्यो हजुर अब भनेपछि पुसको 7 गते मेरो हराउँछ होइन त?
त्योभन्दा पछाडि है, पुसको 7 गते पछाडि क्रमिक सुधार भएर जान्छ। र केतु ग्रह भनेको दाँतको, यसले विशेष गरेर दाँतमा प्रभाव पार्छ क्या यो ग्रहले।
हजुर
नाक कान घाँटी र दाँतसँग सम्बन्धित यसले विशेष स्वास्थ्यमा समस्या कहाँ गर्छ भन्दा त्यो क्षेत्रमा गर्छ।
हजुर।
त्यसले गर्दा केतुको दशा यदि प्रारम्भ भयो भने बुझ्नुहोस् कि दाँतमा केही न केही तलमाथि समस्या आउन सक्छ भनेर सचेत रहनुपर्ने हुन्छ। यस्तो देखिएको छ। मङ्गलबार गणेशजीको दर्शन गर्ने, भैरवको दर्शन गर्ने, सोमबार तुलसीमा जल चढाइदिनु भए पनि हुन्छ। यति उपायहरू गरिदिनुहोस् ऊर्जाको लागि। र यहाँले ऊर्जाको लागि नै यी ग्रहहरूको या यी बार यी देव स्तुतिहरू गर्नुभयो भने शारीरिक ऊर्जाहरू बढ्नेछ।
गुरुले अघि चन्द्रमाको भन्नुभएको थियो नि, मैले चन्द्रमाको व्रत बस्नु मिल्छ त?
हजुर होइन, पूर्णिमाको व्रत बस्न त सकिन्छ, तर के छ हो, यहाँले अर्को एउटा राम्रो विषय उठाउनु गर्नुभयो, जो चन्द्रमाको घरमा गएर केतु बसेको छ नि, र त्यसले के गरेको छ नि, त्यो मनलाई अलिकति यसले चाहिँ नियन्त्रण गर्न खोजिरहेको छ क्या केतु ग्रहले।
हजुर
मनलाई अलिकति चञ्चल बनाइदिन्छ, स्थिर हुन दिँदैन हैन, मन आत्तिन्छ।
हजुर हजुर हजुर
अनि कस्तो हुन्छ भने सानो कुराले पनि ठुलो चिन्ता बढाइदिन्छ।
हो।
अलि हो यस्तो समस्या यो केतुले, किनभने चन्द्रमाको भावमा गएर केतुको नियन्त्रण भइदियो, त्यसले गर्दा यी अवस्थाहरू आउँछन्। भैरवको आराधना गर्ने, यहाँले पूर्णिमा उदाउँदो चन्द्रमालाई अर्घ दिन गर्न सकिन्छ, त्यो गर्नाले पनि हुन्छ यहाँको केही मन स्थिर र मन आत्तिने।
एउटा कुरा सोध्छु है हजुरलाई, यो चिना हेराउँदाखेरि हजुरलाई घरमा भेटेर चिना हेर्न मिल्दैन?
हजुर हजुर भन्नु न। मिल्छ, मिल्न सक्छ।
मेरो अलि अप्ठ्यारो अप्ठ्यारो चिनाहरू छन् कि बाहिर, अब यहाँ अहिले जसरी म टेलिभिजनमा आएँ नि त्यसरी आउन नमिल्ने खालको चिनाहरू छन्।
हजुर हजुर
गुरुलाई एकचोटि भेटेर चिना हेराउनु पाए अलि मन सन्तोष हुन्थ्यो कि जस्तो लाग्यो।
भेट्न सकिन्छ, तर हामी यो प्रत्यक्ष रूपमा आफ्नो बारेमा धेरै भन्न मिल्दैन। र यहाँले हामी यदि भेट्न चाहनुहुन्छ भने कान्तिपुर टेलिभिजनको कार्यालय तिनकुनेमा छ र कान्तिपुर टेलिभिजनको कार्यालयमा सम्पर्क गरी भेट्ने माध्यमको बारेमा जानकारी माग्नुभयो भने अवश्य जानकारी प्राप्त हुन्छ।
हो।
र यदि सामाजिक सञ्जाल छन्, फेसबुक छन्, विभिन्न क्षेत्रमा यहाँले त्रिविक्रम कोइराला भनेर सर्च गर्नुभयो भने अवश्य भेट हुन्छ हाम्रो।
मलाई त आउँदैन नि त्यो हेर्न, त्यो सर्च गर्न केही गर्नै आउँदैन होइन, त्यो भएर।
हजुर, यहाँले घरमा भएका परिवारको सदस्यको सहारा हुन्छ, यहाँलाई म बताइदिनेछु। परिवारका सदस्यहरूबाट यहाँले सहयोग लिन सक्नुहुन्छ र हामीलाई भेट्नका लागि।
हजुर
र अर्को कुरा दर्शकबिन, यहाँकै माध्यमबाट यदि दर्शक महानुभावहरूले पनि हामीलाई आफ्नो प्रश्न जिज्ञासा राख्न प्रत्यक्ष रूपमा चाहनुहुन्छ भने विभिन्न सञ्जालबाट खोजेर सर्च गरेर खोज्न सक्नुहुन्छ।
हजुर।
र भन्दै हाम्रो निर्धारित समय सकि नै सकेको हुनाले यहाँसँग धेरै भलाकुसारी गर्न पाइएन र आगामी दिन यहाँहरू समक्ष पुनः हामी उपस्थित हुनेछौँ। र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणको अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्न चाहन्छु। र दर्शकबिन, यहाँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि जनाउन नभुल्नुहोला र हामीलाई प्रतिक्रिया र आफ्नो जन्ममिति प्रेषित गर्नका लागि हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np। र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।